आमाबा, अभिभावक र सन्तानको सम्बन्ध। सन्तानप्रति अभिभावकमा धेरै माया हुन्छ। आमा बुबाका लागि छोराछोरीमा पनि आदर, सम्मान र इज्जत हुने गर्छ। यस्तो भावना कतिले प्रकट गर्न सक्छन्, कतिले गर्दैनन्। अभिभावकमा आफ्ना सन्तानप्रति एक आध अपवाद छाडेर सबैमा अथाह माया हुन्छ। सन्तानको जन्मसँगै अभिभावकको सोच, व्यवहार, लक्ष्य र समय सबै सन्तानप्रति लक्षित हुन पुग्छ। हर क्षण, हर योजना वा हर चाहना छोराछोरीमा गएर पूर्ण हुन्छ। हरेक आमाबाका लागि सन्तान आफ्नै मुटु जस्तै प्रिय हुन्छन्। हुन पनि आमा बुबाकै हाड मासु र वंशाणु बीचबाट सन्तानको जीवनको सुरुवात हुने हो। छोराछोरीका लागि पनि अभिभावक आदर्श र भगवान सरह हुने गर्दछन्। यति हुँदाहुँदै पनि एक मनोचिकित्सकका रूपमा मैले बाजे, बाबु, आफू र सन्तान अनि नातेदारहरूका बीचमा असमझदारी, असन्तुष्टि, कलह र वैमनस्य भएका धेरै घटनाहरू देखेको छु। हुर्किरहेका किशोर किशोरी वा हुर्किसकेका सन्तानका अभिभावकहरूका बीचमा सन्तानसँग सम्बन्धित विविध प्रकरण एक मुख्य तनावको कारण हुने गर्दछ भने हुर्किरहेका किशोर किशोरी वा हुर्किसकेका सन्तानहरूका बीचमा तिनका अभिभावकसँगका सम्बन्धित कुनै न कुनै कुराले पीर, मर्का, अप्ठ्यारो पर्ने गरेको देखिन्छ। एक अर्काबीच कुनै मतलब, रुचि वा सरोकार नहुने पाएको छु। आवश्यक परेका बेला साथ नदिने, उपलब्ध नहुने, टाढिन खोज्ने जस्ता समस्या पनि देखेको छु। नसुने झैँ गर्ने, आदर अभिवादन वा व्यवहार नगर्ने, कुराकानी नगर्ने, चिडचिडे हुने, भनेको नमान्ने, झैझगडा गर्ने बानी बालबालिकामा पाएको छु। अभिभावक र सन्तानबीच सम्बन्ध बिग्रिनुमा कतिपय कुरा अभिभावकसँग सम्बन्धित हुन्छन्, कतिपय कारणमा छोराछोरी जिम्मेवार हुन्छन् भने कतिपय परिस्थितिजन्य कारण पनि हुन्छन्। कलियुगका आमाबा कस्ता स्वभावका हुन्छन् भन्ने सम्बन्धमा महाभारतको एक प्रकरण बडो मार्मिक लाग्दछ। यस सम्बन्धमा भगवान श्रीकृष्णको सल्लाह अनुसार वन गएका भीमले त्यहाँ देखे कि एक बाछाले बाछा जन्माइन् र बाछालाई मायाले यति चाटिरहिन् कि बाछा रगतपक्षे भयो र पनि गाईले चाट्न छाडेनन्। श्रीकृष्णले भीमलाई अनि भन्नुभयो कि जसरी गाईले बाछाको मायामा चाटेर घाउ भई रगतपक्ष पारिन्, त्यसरी नै कलियुगमा आमा बा आफ्ना सन्तानको मोहमा यति अन्धा हुनेछन् कि तिनलाई सही के गलत के भन्ने ज्ञान समेत रहने छैन। अन्धो प्रेममा डुबेर अभिभावक तबसम्म सन्तानलाई प्यार गरिबस्छन् जबसम्म कि उसको हानि पुर्याउँदैनन्। कलियुगमा बच्चाहरू बिग्रिनमा आमा बा नै मूल रूपमा जिम्मेवार हुने गर्दछन्। पश्चिमाहरूलाई बुद्धका बारेमा जानकारी दिन अहम भूमिका खेलेको भनी प्रशंसित नोबेल प्राइज विजेता लेखक हर्मन हेसको सिद्धार्थ नामक पुस्तकका प्रतीक पात्र सिद्धार्थ कसरी आफ्ना छोराको मोहमा संसारी चक्रमा फँसे भन्ने प्रकरण पनि यथार्थपरक छ। लेखकले सूक्ष्म रूपमा सन्तान मोहमा विक्षिप्त एक पिता र संसारी भवमा वशीभूत एक सन्तानको नियति र अभिभावकको अभिष्टले तिनमा जन्माएको तनावको चित्रणबाट जीवन र जगतको यथार्थ मर्म उतारेका छन्। अभिभावकहरू अक्सर छोराछोरीले आफूसँग राम्ररी कुरा नगरेको वा आदरभाव अनुशासन नदेखाएको रुचाउँदैन। भनेको नमानेको, अटेर गरेको, कुसङ्गतमा लागेको र खराब आचरण गरेका कारण आफ्ना सन्तानसँग असन्तुष्ट हुने गर्दछन्। छोराछोरीमा चाहिँ अभिभावकले आफ्नो इच्छा नबुझेको, कुरा नसुनेको, व्यवस्था गरेको, समय नदिएको, दबाब दिएको, कडाइ गरेको जस्ता गुनासा हुन्छन्। अरूको अगाडि बेइज्जत गरेको र आवश्यकताहरू पुरा नगरिदिएका गुनासा पनि हुन्छन्। कतिपय अवस्था अभिभावक र छोराछोरी दुवैका नियन्त्रणभन्दा पर हुन्छन्। खराब पारिवारिक माहौलले दुवैलाई नराम्रो प्रभाव पर्छ। गरिबी, बेरोजगारी, बिछोड, मानसिक समस्या, नशालु पदार्थ, कुलत, इन्टरनेट दुरुपयोग लगायतका कारणबाट आइपर्ने परिस्थिति कतिपय बालबालिका र किशोर किशोरीका जीवनमा बेचैनीका कारण बनिदिन्छन्। यस्तोमा सुझबुझपूर्वक उपायहरूको खोजी गर्नुपर्ने हुन्छ। असमझदारी, झैझगडाले डेरा जमाएको सम्बन्धले अभिभावक र सन्तानलाई मात्र नभई परिवार, समाज सबैलाई नकारात्मक असर पुर्याइरहेको हुन्छ। बेचैन र अशान्त बच्चाहरूले उमेर अनुसार पढाइ लेखाइ, खेलकुद, तालिम र वृद्धि विकासमा ध्यान दिन सकिरहेका हुँदैनन्। यस्तो अवस्थाका अभिभावकले पनि आफ्नो काम र कर्तव्यमा राम्ररी लाग्न नसक्दा समग्र अवस्था खलबलिन पुग्छ। तनावको मानसिक असरले भोक निन्द्रामा समस्या, छटपटी, उदासीनता, दुर्व्यसन, साइकोसिस, डिसोसिएसन जस्ता विविध लक्षणहरू पैदा हुन्छन्। खानपिन, व्यायाम, शारीरिक रोगको उपचारमा लापरवाही आदि कारणले स्वास्थ्य पनि खराब हुन पुग्छ। यस्ता मानिस दुर्घटना र आत्महत्याकै पनि शिकार हुने गर्दछन्। जस्तै विषम परिस्थितिमा पनि सुझबुझ अपनाएर सन्तानलाई कसरी जीवन लक्ष्यसम्म अभिभावक र सन्तानको चाहना, अभिप्राय, प्रयास र जीविका एकाकार गर्ने पार्ने भन्ने ज्वलन्त नमुना यशोधरा सिद्धार्थ पुत्र राहुलबाट मिल्छ। बौद्ध विद्वान लेखक थिच नाट हानले बुद्ध पथ सम्बन्धी लेख्नुभएको आर्यपथ सेतो बादल, ओल्ड पाथ व्हाइट क्लाउड्स नामक पुस्तकमा यो प्रसङ्ग जीवन्त उतार्नु भएको छ। सिद्धार्थको गृहत्यागदेखि पिताको जिम्मा लाउने बेलासम्म सहनशील र विवेकी आमा यशोधराले छोरा राहुललाई कसरी परिस्थिति सम्हाल्दै हुर्काइन् र तिनमा असल अभिभावकको अभिष्ट र सच्चरित्र कुशलतापूर्वक उजागर गरिन् अनि असल सन्तान त्यसै अनुरूप रूपान्तरित भए भन्ने उदाहरण यो युगका अभिभावक र सन्तानका लागि मार्गदर्शक दृष्टान्त हुन सक्छ। सबै बुद्ध र यशोधरा अनि राहुल बन्न नसक्ला, तर पनि सबैले यसबाट सिकेर उत्तरदायी अभिभावक र असल सन्तान बन्ने शिक्षा लिन सकिन्छ। विषम परिस्थितिमा पनि यस्तो अभिभावक र सन्तान बीचका सम्बन्धमा यस्तो विषम परिस्थितिबाट जोगिन पहिलो आवश्यकता हो अभिभावकमा सन्तानको नजरबाट उनीहरूको समस्या बुझ्ने समझ, पहल र हार्दिकतापूर्ण चाहना। त्यति नै महत्त्वपूर्ण छ सन्तानले पनि आमा बुवाको अभिप्राय बुझ्ने कोसिस गर्न। समस्या जे छ राम्ररी केलाएर सम्भव भए समाधान गर्नुपर्छ। सम्भव हुन नसक्ने गल्ती छ भने त्यसबाट पाठ सिकेर आगामी दिनहरूमा नदोहोर्याउने प्रण गर्नुपर्दछ। कुनै पनि सम्बन्धको आधार भनेकै स्पष्ट र खुल्ला कुराकानी हो। आमा बुवा र सन्तानबीच यो झनै आवश्यक हुन्छ। कुरा लुकाउने परिस्थिति आउनु भनेकै समस्या निम्तिनु हो। कुराकानीले असमझदारी हटाएर सम्बन्ध जोगाइराख्छ। त्यसलाई हार्दिक, सहज र सुमधुर बनाउन परस्परमा आदर, स्नेह हुनुपर्दछ। सन्तानले आदरपूर्वक र अभिभावकले स्नेहपूर्ण रूपमा परस्परको सम्बन्धलाई कसिलो राखिराख्नुपर्दछ। बालबालिका, किशोर किशोरी र सन्तानहरू कतिपय अवस्थामा ठिक बेठिक, उचित अनुचित छुट्याएर सही विश्लेषण गर्न नसक्दा गलत र नमिल्दो पाइला चाल्न पुग्छन्। सन्तानलाई अभिभावकले हर हालतमा साथ सहयोग दिएर सही बाटोमा ल्याउने निगरानी राख्नुपर्छ। यस्तो निगरानीले छोराछोरीको आत्मसम्मान र आत्मविश्वासमा पनि ठेस नलागोस् भनेर आमा बुवा सजग पनि हुनुपर्छ। छोराछोरीले पनि अभिभावकको निस्वार्थ र पवित्र मनसाय मनन गरेर सही बाटोमा रहने प्रयत्न गरिरहनुपर्छ। विश्वासपात्र बन्ने बनाउने काममा अभिभावकलाई साथ सहयोग दिनुपर्छ। अभिभावक आफैले गलत र अनुपयुक्त तरिका अपनाइरहेका छन् भने यस्तो अवस्थामा बालबालिकालाई अघि बढ्न एकदमै मुस्किल हुन्छ। आफ्ना बच्चाहरूको कुरा नसुन्ने अभिभावकका छोराछोरीलाई साह्रै अप्ठ्यारो पर्छ। कतिका अभिभावकमा मानसिक अस्वस्थता, नशालु पदार्थको दुर्व्यसन र व्यक्तित्वको गडबडी भएका कारण छोराछोरीलाई अप्ठ्यारो परेको हुन सक्छ। यस्तो समस्यामा परेका छोराछोरीका समझदार साथीहरूको समूह मिलेर कसरी कुराकानी वा संवाद गर्दा राम्रो हुन्छ भनी पहल गर्न सकिन्छ। अभिभावककै पनि उपचार आवश्यक छ कि भनी विचार गर्न सकिन्छ। समस्याग्रस्त बालबालिका र किशोर किशोरीहरूको अभिभावकसँगको प्रतिकूल सम्बन्धलाई लिएर कतिपय अवस्थामा शिक्षक र विद्यालयले पनि समाधान खोजिदिनुपर्ने हुन्छ। छरछिमेक, समाजका अगुवा वा बाल अधिकारमा कार्यरत सङ्घ संस्थाहरूको मद्दत पनि चाहिन सक्दछ। धन्यवाद।